पुष्पकमल दाहाल प्रचण्ड लोभलाग्दो देश दौडाहामा छन्। सत्ताबाट हात धोएपछि फुर्सद नपाएका प्रचण्ड जनताको मन जित्ने अभियानमा छन्। लाग्छ उनलाई मिसन 84 को भूत सवार भइसकेको छ। कतिपय ठाउँमा माफी पनि माग्दै गर्दा कतिपय ठाउँमा आफूहरू सत्ताका लागि अझै केटाकेटी नै भएको भन्दै प्रचण्ड केटाकेटी कुरा पनि गर्दै हिँडेका छन्। लाग्छ उनी धेरै सतर्क बनेका छन्, किनभने 2064 देखि 2079 सम्मको निर्वाचनसम्म आइपुग्दा माओवादी केन्द्रले उकालो नभई ओह्रालो यात्रा गर्दै आएको छ। संविधान सभाको पहिलो निर्वाचनपछि माओवादीका लागि कुनै पनि निर्वाचन सहज भएनन्। त्यसमाथि पछिल्ला दुई निर्वाचन उसले कहिले वाम गठबन्धनको नाममा त कहिले वाम लोकतान्त्रिक गठबन्धनको नाममा लड्न पर्यो। तर पनि जनताको जवाफ माओवादी मैत्री बनेन। अब उनलाई आगामी 84 को निर्वाचन निकै चुनौतीपूर्ण हुने निश्चित छ, किनभने त्यतिखेर उसँग मिलेर लड्न न नेपाली कंग्रेस हुनेछ न त नेकपा एमालेको साथ नै पाउनेछ। राजनीतिमा कुनै उथलपुथल नभए माओवादी केन्द्रले एक्लै लड्नुपर्ने सम्भावना बलियो छ। यही अवस्थाबाट तर्सिएका प्रचण्डको देश दौडाहाको अन्तर्य पनि यही हो, किनभने उनका लागि सुखद संकेत स्थानीय तहको निर्वाचनले दिइसकेको छ।
सत्ताको अवसर पाउँदा उनले देखाएको अपरिपक्व व्यवहार नै माओवादी केन्द्रको ओह्रालो यात्राको कारक हो। 2064 सालमा नेपाली जनताले अपार माया गर्दा प्रचण्डले त्यो माया सम्हालेर राख्न सकेनन्। एकपटक नेकपा एमाले र एकपटक नेपाली कंग्रेसले दया देखाउँदा पनि त्यो दयालाई उनले आफ्नै कमजोरीले गुमाए। यही कारण हो माओवादी अहिले सत्ताबाट प्रमुख प्रतिपक्षको कित्तामा उत्रिएको छ र अबको यात्रा उनका लागि एक्लै लड्नुपर्ने चुनौती बन्दा उनले रवि लामिछाने र उनको रासोपाप्रति निरन्तर सहानुभूति जनाउँदै आएका छन्। कंग्रेस र एमालेसँगको असन्तुष्ट मत रासोपाले खिचेको देख्दा प्रचण्डलाई यही मत फकाउन रासोपाको साथ आवश्यक छ। आफूलाई भ्रष्टाचार र अनैतिकताको विरोधी देखाएर प्रधानमन्त्री केपी शर्मा ओलीले मात्र भ्रष्टाचार गरेको देख्ने प्रचण्डले रवि लामिछानेमा कुनै दोष नदेख्नुको अन्तर्य पनि यही हो। त्यसमाथि उनले बनाउँदै गएको विपक्षी दलहरूको गठबन्धनको यात्रा पनि निर्वाचनसम्म पुर्याउने सपना उनले पोलेकै छन्। शक्ति र सत्तामा सबैको भक्ति देख्ने प्रचण्डको सक्रियताले मिसन 2084मा माओवादीको गति के होला त्यो त समयले नै बताउनेछ। तर जे भए पनि प्रचण्डको प्रयास भने लोभ लाग्दो देखिएको छ, जुन कंग्रेस र एमालेका लागि चुनौती भन्दा फरक नहोला।
प्राइम समाचार अब विस्तारमा। औपचारिक घोषणा नगरे पनि मुलुकका प्रमुख दलहरू मिसन 84मा होमिएका छन्। यो अभियानमा सबैभन्दा अगाडि देखिएको छ नेकपा माओवादी केन्द्र। सत्ता गुमाएपछि फुर्सदिलो बनेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो फुर्सदको भरपूर उपयोग गर्दै आएका छन्। यही क्रममा दाङ पुगेका प्रचण्डले माओवादीलाई 2064 को जस्तै अवसर दिन अनुरोध गरेका छन्।
मुलुकको सत्ताको नेतृत्व गर्ने अवसर 3 पटक पाएका माओवादी अध्यक्ष प्रचण्डले कुनै पनि कार्यकाल लामो समय काम गर्न पाएनन्। तर आफूले तेस्रो पटक अवसर पाउँदा अविस्मरणीय काम पाएको तर्क गर्दै आएका उनले 84मा बहुमत पाए भ्रष्टाचारलाई जरैबाट उखेलेर फ्यालिदिने उद्घोष गरेका छन्। पार्टीको तुलसीपुर नगर कमिटिले आयोजना गरेको तेस्रो नगर अधिवेशन तथा खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले अहिले सरकारमा भएकाहरूलाई आफैमाथि अनुसन्धान गर्न चुनौती दिए।
त्यो गाई जात्रा नेपालमै भयो, माओवादी नेतृत्वको सरकारका विरुद्ध भयो। यो सरकार बन्नुको कारण डर हो। एमाले नेतृत्व र काङ्ग्रेसको नेतृत्वभित्र पैदा भएको डर, अब हाम्रो पालो आयो भन्ने देखे उनीहरूले। केही फरार अभियुक्तहरूलाई गिरफ्तार गर्ने बित्तिकै अबको पालो मेरो भन्नेमा पुगेपछि उनीहरूले लोकतन्त्रका विरुद्ध, जनताका विरुद्ध, संविधानका विरुद्ध गठबन्धन गर्न पुगे।
सत्ताबाट हटेपछि विश्राम नगरी देश दौडाहामा रहेका अध्यक्ष प्रचण्डले प्रत्येक ठाउँमा आफूले जनताबाट अपार माया पाएको पनि बताए। उनले 2064 सालमा दिएको जस्तो बहुमत एकपटक फेरि दिन आग्रह गर्दै अब भने केही गरेर देखाउने उद्घोष गरे। आफू अहिले 70 वर्षको भएको उल्लेख गर्दै देश र जनताको पक्षमा काम गर्ने संकल्प पूरा गर्न अझै नसकेको जिकिर पनि उनको थियो।
बडो विचित्र के छ भने बडो अपारदर्शी, आफ्नै पार्टीका नेताहरूबाट लुकाएर, कार्यकर्ता र जनताबाट लुकाएर यो देशका दलाल पुँजीपतिहरूका होटेल र घरहरूमा बिचौलिया जो अरबौं करोडौंको खेल खेल्छन्, जसका विरुद्ध मैले अभियान सुरु गरेका थिएँ, तिनै बिचौलियाहरूको घरमा त्यो पनि रातको 12 बजे लुकेर डराएर यो सरकार बन्यो।
2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 120, समानुपातिकतर्फ 100 र मनोनित 9 गरी 229 स्थान हात पारेको माओवादी केन्द्रको अवस्था त्यसयता नाजुक बन्दै आएको छ। यस्तै 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा प्रत्यक्षतर्फ 26, समानुपातिकतर्फ 54 र मनोनित 3 गरी 83 सीटमा सीमित भएको माओवादी 2074को वाम गठबन्धनको नाममा माओवादी, नेकपा एमाले र नयाँ शक्ति पार्टीबीच चुनावी तालमेल भएको थियो, जसमा माओवादीले 36 ठाउँमा जित हात पारेको थियो। यसपछि 2079 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीसँगको तालमेलमा चुनाव लड्दा माओवादीले 32 स्थानमा चुनाव जितेको थियो। माओवादी तेस्रो दलको हैसियतमा रहेपछि नेकपा एमाले र नेपाली कांग्रेसको सहयोगमा दुई पटक सत्ताको नेतृत्व गर्ने अवसर पाएको थियो। निकै खस्कदो अवस्था उठाउन हिँडेका अध्यक्ष प्रचण्डका लागि 2084मा एक्लै लड्नु पर्दाको अवस्था फलामको चिउरा चपाउनु सरह हुने सम्भावना देखिँदैछ।
उमेरले 72 वर्ष पार गर्नै लागेका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा पछिल्लो समय उमेरजन्य समस्या बढ्दै गएको छ। दुई पटक मृगौला प्रत्यारोपण गरेकोले पनि धेरै दौडधुप नगर्न उनलाई चिकित्सकले सुझाव दिँदै आएका छन्। तर पनि व्यस्त जीवनशैली अवलम्बन गर्दै आएका उनमा बुधबारदेखि घाँटीमा समस्या देखिएको छ। यसकारण उनी 3 दिन यता औपचारिक कार्यक्रमबाट टाढा रहेका छन्। यद्यपि शुक्रबार उनले भर्चुअल माध्यमबाट भए पनि विभिन्न पूर्व निर्धारित कार्यक्रममा सहभागिता जनाए। कस्तो छ त प्रधानमन्त्री ओलीको पछिल्लो स्वास्थ्य अवस्था?
पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ छन्। स्वर भाँसिएपछि गत बुधबारदेखि उनले कुनै पनि औपचारिक कार्यक्रममा सहभागिता जनाएका छैनन्। शुक्रबार लुम्बिनी प्रदेशका विभिन्न 3 स्थानमा आयोजित कार्यक्रममा उनी उपस्थित हुने कार्यतालिका सचिवालयले सार्वजनिक गरे पनि स्वास्थ्यले साथ नदिएपछि अन्तिम समयमा आएर उनी सहभागी नहुने जानकारी दिइएको थियो। उक्त पूर्व निर्धारित कार्यक्रममा उनले भर्चुअल माध्यम मार्फत सहभागिता जनाए। 3 दिन यता बालुवाटारमै आराम गरिरहेका उनको स्वास्थ्य अवस्थालाई लिएर सर्वत्र चासो बढेको छ। उमेरले झन्डै 72 पार गर्न लागेका उनमा उमेरजन्य समस्याहरू पनि देखा पर्न थालेका छन्। दुई पटक मृगौला प्रत्यारोपण गरेकाले पनि उनको स्वास्थ्य अवस्था जटिल रहेको चिकित्सकहरू बताउँछन्। उनलाई निजी चिकित्सकहरूले पनि पटक पटक दौडधुप नगर्न आग्रह गर्दै आएका छन्। तर चिकित्सकको आग्रहका बावजुद प्रधानमन्त्री ओली दैनिक 18 घण्टासम्म सक्रिय रहँदा कतिपय स्वास्थ्य जटिलता निम्तने गरेको छ। पञ्चायतकालमा 14 वर्ष जेल जीवन बिताएकाले पनि ओलीको स्वास्थ्यमा अहिले विभिन्न असरहरू देखिने गरेको छ। आजभन्दा 17 वर्ष अगाडि विक्रमसम्म 2064 साल साउनमा भारतको दिल्लीस्थित एपोलो अस्पतालमा ओलीले पहिलो पटक मृगौला प्रत्यारोपण गरेका थिए। त्यसको 12 वर्षपछि काठमाडौँकै शिक्षण अस्पतालमा उनले दोस्रो पटक प्रत्यारोपण गरेका थिए। दुई पटक मृगौला प्रत्यारोपण गराएको कारण पनि ओलीमा समय समयमा मुटु र हड्डी सम्बन्धी समस्या देखिने, संक्रमण हुने, रक्तचाप बढ्ने र रगतमा चिनीको मात्रा तथा मोटोपन बढ्ने जस्ता स्वास्थ्य समस्या देखा पर्ने गरेका छन्। शारीरिक अवस्थाले आराम खोजे पनि निरन्तर सक्रिय राजनीतिमा व्यस्त रहेकाले पनि समय समयमा उनलाई स्वास्थ्यले साथ दिने गरेको छैन। यद्यपि 72 वर्षको उमेरमा दुई दुई पटक मृगौला प्रत्यारोपण गरेर पनि सक्रिय राजनीतिक जीवन बिताइरहेका ओली धेरैका लागि प्रेरणाको स्रोत बन्दै आएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारको कार्यशैलीप्रति कडा आलोचना गर्दै आफ्नो जनसंघर्षलाई सशक्त बनाउने भएको छ। बाटो बिराएको सरकारले मुलुकलाई भूराजनीतिक चक्रव्यूहमा फसाउने खतरा बढेको भन्दै राप्रपाले जनतामा सरकारप्रति व्यापक निराशा बढेको ठहर गरेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सरकारको कार्यशैलीप्रति कडा आलोचना गर्दै आफ्नो जनसंघर्षलाई सशक्त बनाउने भएको छ। बाटो बिराएको सरकारले मुलुकलाई भू राजनैतिक चक्रव्यूहमा फसाउने खतरा बढेको भन्दै राप्रपाले जनतामा सरकारप्रति व्यापक निराशा बढेको ठहर गरेको हो।
शुक्रबारबाट काठमाडौँमा सुरु भएको राप्रपा केन्द्रीय कार्य समितिको बैठकमा आफ्नो राजनैतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकको अर्थतन्त्र पनि शिथिल बन्दै गएको उल्लेख गरे। सरकारको कार्यशैलीको समीक्षा, पार्टीका आगामी रणनीति, प्रतिपक्षको भूमिका र अन्य सहकार्य लगायतका विषयमा समेत छलफल केन्द्रित रहने गरी बोलाइएको बैठकमा अध्यक्ष लिङ्गदेनले संसद छलेर अध्यादेश मार्फत मुलुक चलाउन खोज्ने सरकारको नियतमाथि पनि प्रश्न उठाए।
प्रजातन्त्रलाई समेत कमजोर बनाउने उद्देश्यले संसदलाई समेत छलेर अध्यादेशबाट मुलुकलाई सञ्चालन गर्ने र नियमित अधिवेशन बोलाउनको लागि पनि प्रतिपक्षीहरूले हस्ताक्षर गर्नुपर्ने, प्रतिपक्षीहरूले दबाब दिनुपर्ने जस्ता परिस्थितिहरू जो निर्माण भएको छ, यी सबै समग्र विषयहरूमा समेत अहिलेको समसामयिक राजनैतिक परिस्थितिको बारेमा पनि छलफल हुनेछ।
अध्यक्ष लिङ्गदेनले वैदेशिक सम्बन्ध विस्तार र सरकार सञ्चालनमा सरकारको कार्यशैलीले देश भूराजनीतिक चक्रव्यूहमा फस्न सक्ने खतरा बढेको निष्कर्ष निकालेका छन्। उनले संसदको पहिलो र दोस्रो दल मिलेर सरकार निर्माण गर्ने परिकल्पना संसदीय व्यवस्थामा नहुने तर नेपालमा अनौठो अभ्यास भइरहेको बताए। साथै लिङ्गदेनले कंग्रेस एमाले बहुदलीय व्यवस्था मासेर द्विदलीय व्यवस्था कायम गर्ने षड्यन्त्रमा लागेको आरोप समेत लगाए।
नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता ठुला अथवा देशका दुई प्रमुख पार्टीहरू मिलेर सरकार बनेको पनि 6 महिना व्यतीत भएको छ। यसको विषयमा पनि समग्र रूपमा समीक्षा हुनेछ कि यो बीचमा जनतामा जुन आशा जागृत हुनुपर्ने हो त्यसको बदला जनतामा घोर निराशा पैदा भएको छ। अर्थतन्त्र शिथिल र कमजोर भएको छ भने महँगी चरम रूपमा बढेर गएको छ।
कमल थापा नेतृत्वको राप्रपा नेपालसँगको एकताको चर्चाको पुष्टि पनि लिङ्गदेनले आफ्नो राजनैतिक प्रतिवेदन मार्फत गरेका छन्। उनले समान विचार भएका व्यक्ति, समूह र दलसँग एकता, सहकार्य वा मोर्चा बनाउने विषयमा केन्द्रीय समिति बैठकका सहभागीसँग सुझाव माग गरेका छन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले हिमाल आरोहण दस्तुर बढाएको छ। अघिल्लो साता बसेको मन्त्री परिषद बैठकबाट पर्वतारोहण नियमावली स्वीकृत गर्दै 11,000 अमेरिकी डलर रहेको सगरमाथा आरोहण रोयल्टी वृद्धि गरी $15,000 पुर्याएको हो। सरकारको निर्णय अहिले अन्तर्राष्ट्रिय स्तरमा चर्चा पाइरहेको छ। सरकारले रोयल्टीसँगै आरोहीको सुरक्षा र हिमालको सरसफाईमा पनि ध्यान दिनुपर्ने व्यवसायीहरूको भनाइ छ।
संरक्षण अभियन्ताहरूले हिमालमा भिडभाड अधिक भएको र सगरमाथा सस्तो गन्तव्य बनाएको भन्दै लामो समयदेखि आलोचना गर्दै आएका थिए। त्यसैले हिमाल आरोहण सम्बन्धी दस्तुर हेरफेर लगायतका विषयमा संशोधन भएको पर्वतारोहण नियमावलीलाई मन्त्री परिषदले हालै पारित गरेको छ। यससँगै सगरमाथा आरोहणमा विभागले तोकेको 11,000 सलामी दस्तुर 15,000 अमेरिकी डलर पुगेको छ। नियमावली राजपत्रमा प्रकाशित भएसँगै कार्यान्वयनमा आउनेछ। नियमावली पुरानो भइसकेकाले समेट्नुपर्ने धेरै विषय बाँकी रहेका कारण सरकारले नयाँ नियमावली बनाएको पर्यटन विभागको भनाइ छ। यसले सगरमाथा आरोहणलाई अझ सुरक्षित बनाउने पर्यटन विभागका महानिर्देशक डाक्टर नारायण प्रसाद रेग्मीको तर्क छ।
7-8 वर्षदेखि रिभ्यू भएको थिएन, त्यसलाई रिभ्यू गरेको हो। अर्को चाहिँ अब ठुला हिमालहरू खास गरी सगरमाथामा अत्याधिक क्राउड हुने, क्राउडले गर्दा अब फोहोर मैलाको व्यवस्थापनको समस्या छ, कहिलेकाहीँ त्यही क्राउडकै कारणले दुर्घटना हुने स्थिति पनि छ। सर्वोच्च अदालतले पनि यो व्यवस्थापन गर्नु भनेर हामीलाई आदेश दिएको छ। यो सबै कुरालाई गरेर त्यो शुल्क बढाएको, शुल्कले पनि डिस्करेजिङ हुन्छ कि भन्ने पनि हो, हैन? हाइएस्ट भ्यालुजमा पैसा तिर्नु परेपछि त्यो डिस्करेजिङ पनि हुन्छ पनि भन्ने हो।
नेपालमा 461 हिमाल आरोहणमा खुल्ला भएका छन्। यसमध्ये केही हिमाल नेपाल पर्वतारोहण सङ्घले व्यवस्थापन गर्दै आएको छ। खुल्ला गरिएको भए पनि 68 हिमालमा भन्ने अझै पनि मानव पाइला पुग्न सकेका छैनन्।
अहिले रोयल्टी रकम बढाएको विषयमा अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि चर्चाको विषय बनेको छ। सगरमाथाको रोयल्टी बढाइँदा साहसिक पर्यटनमा खासै कमी नआउने, तर आरोहीको सुरक्षा सुनिश्चिततामा सरकार गम्भीर हुनुपर्ने व्यवसायीहरूको भनाइ छ।
अब हामीसित त्यही छ त, हामीले गरौँ त। अहिले जस्तै एप्पलको चाहिँ मोबाइलको फोन चाहिँ $200 बढायो, कसले विरोध गरे? उनीहरू प्रडक्ट छ, अब बढाउँछन् उनीहरूले। भनेपछि हाम्रो चिजमा बढाउनु अझ म त 20,000 बनाइदिने हुन्छ होइन। आउँछ त मान्छे झन् होइन, सेलेक्टेड मान्छे हो। कतारको झन् राजकुमार धरी झन् आएर झन् चढेर झन् जाने परेपछि मनासुलो आएर झन् चढेर झन् होइन, बहराइनको राजकुमार झन् आएर झन् चढेर जानुभयो होइन। धेरै जना हाई प्रोफाइलका मान्छेहरू पनि इन्ट्रेस्टेड झन् भइरहेछन् भने यसमा चाहिँ त्यस्तो झन् अरू नकारात्मक असर पर्छ भन्ने लाग्दैन। तर त्यो सँगसँगै राज्यले गर्नुपर्ने झन् दायित्व चाहिँ पुरा गर्नुपर्छ है होइन। त्यो झन् सेफ्टी झन् का झन् इस्युजहरू छन् अनि पोल्युसनका कुराहरू छन्। हामीले त झन् त्यो सँगसँगै हाम्रो काम पनि देखाउनु पर्यो।
नयाँ नियमावलीले माउन्टेन गाइड अनिवार्य गर्ने, सम्पर्क अधिकृतलाई अझ बढी जिम्मेवार बनाउने लक्ष्य समेत लिएको छ। गत वर्ष स्थानीय सरकार खुम्बु पसाङ लामु गाउँपालिकाको प्रयासमा हिमाल सफा राख्न विभिन्न मापदण्ड तोकिएका थिए, तर प्रभावकारी अनुगमन नहुँदा कार्यान्वयन फितलो भएको गुनासो आएको थियो। गाउँपालिकाले मानव मलमूत्र फिर्ता ल्याउन बायोडिग्रेडेबल थैली प्रयोगमा जोड दिएको थियो। यसलाई अब नियमावलीबाटै व्यवस्थित गर्न खोजिएको छ। यस्ता झोला प्रयोग सगरमाथा बाहेक अन्य हिमालमा समेत अब अनिवार्य गर्न लागि छ।
अति व्यस्त राजधानीको मुख्य सडकमा फ्लाइओभर बनाउन भएको ढिलाइले मुलुकको समग्र निर्माणको अवस्थालाई चित्रित गरेको छ। वर्षौंसम्म नेपालका ठूला परियोजना बन्न नसक्नुको कारण कतै खोज्न नगए हुन्छ। ललितपुरको व्यस्त मानिएको ग्वार्खुको सडकमा बन्दै गरेको फ्लाइओभर हेर्न गए पुग्ने भएको छ।
सायद तपाई पनि ग्वार्को हुँदै यात्रा गर्दा यहाँ दैनिक जसो हुने जामले हैरानीमा पर्नु भएकै होला। अझै दैनिक जसो यही रुट हुँदै यात्रा गर्नुपर्ने सार्वजनिक सवारी साधन या निजी सवारी साधन चलाउनेहरू त यही जामकै कारण आजित बनिसकेका छन्। कतिपयले ग्वार्कोको जाममा बस्नुपर्ने झन्झटका कारण कैयौं विकल्पका बाटोहरू रोज्नुपर्ने बाध्यता नै बनेको छ। सवारी जामलाई कम गराउनका लागि भनेर सरकारले बल्ल बल्ल थालेको फ्लाइओभर पनि समयमा नसकिँदा अहिले हजारौं सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। उक्त स्थानमा जामको मात्रै नभई दुर्घटनाको समेत जोखिम उत्तिकै बढाएको छ।
यहीँ नै दुर्घटना गर्छ। अस्ति मेरै छोरी यही अगाडि दुर्घटना भयो, मेरै छोरी अहिलेसम्म हस्पिटलमै धाइरहेको छ। अनि के चाहिँ गर्ने हामीले? काम मात्र होइन, दुर्घटना त भएकै भएकै गर्छ नि। यहाँ हेर्नुहोस् त, यहाँ अब यहाँ बाटो क्रस यहीँ नै हेर्नुहोस्, यहाँ तपाईँ हामीले हेर्नुहोस्, यहाँ दुर्घटना अहिले हुन्छ यहाँ। अनि के चाहिँ गर्ने हामीले?
ग्वार्को फ्लाइओभर निर्माणका लागि 17,06,88,000 रुपैयाँ कुल लागतमा आशिष समानान्तर रेगुलेर जेबीले ठेक्का सम्झौता गरेको थियो। उक्त आयोजना 2078 फागुन 12 गतेको थियो। ठेक्का सम्झौता बमोजिम 2080 फागुन दोस्रो सातासम्म सम्पन्न गरिसक्नुपर्ने थियो। तर उक्त समयमा निर्माण सम्पन्न नभएपछि म्याद थप गरी 2081 पुसको पहिलो साता सम्पन्न गरिसक्नुपर्ने थियो। तर उक्त समयभित्र पनि निर्माण कार्य सम्पन्न हुन सकेन। समयमा काम नसकिएपछि सम्झौता अनुसार अहिले निर्माण कम्पनी आशिष समानान्तर रेगुलेर जेबीले दैनिक आयोजनामा तोकिएको लागतको 0.05% को दरले दैनिक भ्याटसहित 85,000 रुपैयाँका दरले जरिवाना तिरेर काम गरिरहेको छ। अहिले उक्त आयोजनाको भौतिक प्रगति 81% छ। निर्माण सुस्त हुँदा आयोजना सम्पन्न हुन अझै कति समय कुर्नुपर्ने हो, टुङ्गो छैन।
हाम्रो त्यो योजना चाहिँ अब अहिले यकिन नै छैन। त्यसको अब हाम्रो चाहिँ सकाउनु त हाम्रो यो म्याद अनुसार माघमा एकचोटि म्याद थपे अनुसार अब हाम्रो यो उता सातदोबाटोतिरको अब चाहिँ अब काम भइरहेछ। अब हेरौँ, अब हामीलाई क्युआरडिसीले पनि चैत वैशाखसम्म सकाउनु होला भन्नुभएको छ, निर्देशन दिनुभएको छ, त्यही अनुसार हामी तयारीमा छौँ।
निर्माण कम्पनीका अनुसार आगामी चैत महिनामा सम्पन्न गर्नुपर्नेछ। उक्त समयसम्म हिसाब गर्ने हो भने 200 दिनसम्म दैनिक 85,000का दरले जरिवाना तिर्नुपर्ने भएको हो। ठेक्का अनुसार कम्पनीले निर्माण गर्नुपर्ने मुख्य काम 30 मिटर लम्बाइ स्पानको 4 लेन प्रिकास्ट ग्रिडर पुल निर्माण गर्नुपर्नेछ। त्यस्तै एमएसई वाल भएको 500 मिटर सडक कालोपत्रे सहित अप्रोच सडक निर्माण गर्नुपर्ने सम्झौतामा उल्लेख छ। उक्त सडकमा कालोपत्रे 12 सेन्टिमिटर अलकत्र हुनुपर्ने, 15 सेन्टिमिटर डिबिएम, 30 सेन्टिमिटर बेस, 30 सेन्टिमिटर समावेश हुनुपर्ने सम्झौता छ। संघीय राजधानीको फ्लाइओभरको यो हविगत हुँदा देशको आयोजना र परियोजनाहरू कसरी अगाडि बढ्दैछन् भन्ने थप छर्लङ्ग बनेको छ।
ग्वारको फ्लाइओभर निर्माणको काम सुस्त हुँदा हजारौं सर्वसाधारणले शास्ति बेहोर्नु परेको छ। आज हामीले यिनै विषयमा सर्वसाधारणलाई सोधेका छौँ। हेरौँ आजको आम आवाज।
एक घन्टा पहिला उता एन्फा पुग्थ्यो जाम त, एन्फा यहाँ ग्वार्कोको जाम बाटो बिच बाटोको बन्द भयो होइन। अब काम छिटै हुनुपर्ने, 19 महिनाको रहेछ यो काम, 3 वर्ष हुन लागिसक्यो।
धेरै एकदमै समस्या। अब यसको सम्बन्धित मान्छेले बोलेको होइन, अब यहाँको चाहिँ नि जनप्रतिनिधिले पनि बोलेको होइन, धेरै गाह्रो छ।
यो बाटो समस्या जहिले जाम भइरहन्छ त्यति हो।
त्यो गोर्खोको जाम त धेरै जाम छ यो। अब यहाँ त के भन्ने, ट्राफिकहरूले आउँछ भाग्छ जान्छ, यहाँ त गाह्रो छ। यो बन्ने 2 वर्ष भइसक्यो, अझ बनेको छैन यो। अनि कहिले बन्ने खोइ, यो बन्ला जस्तो लाग्दैन। बन्यो भने त माटो थुपारेर त पहिले बनिसक्थ्यो। जम्मै यो नेताहरूको भुँडी भर्न मात्रै राखेको हो यो।
त्यो त धेरै खप्नुपर्छ, उहाँ 7 बजीदेखि जाममा पर्छ नि। सरकारले के गर्यो थाहा छैन हामीलाई।
समस्या त धेरै छ नि। अब त्यसको लागि त अब जुन काम गर्ने मान्छेले अब त्यो रेगुलरसँग गर्नु त गरिरहेछ, अब भ्याग के को कारणले रोकिरहेछ त्यो थाहा छैन कि। हजुर, समयमा पुगिँदैन, समस्या छ नि। अब यसकै कारणले गर्दा जाम हुन्छ धेरै।
अब खोइ यो काम गरेकै के हो के हो यो थाहै भएन। अब हामीलाई के गरेछ कसो गरेछ, कहिले के गरिरहेको हुन्छ कहिले के गरिरहेको हुन्छ खोइ थाहै छैन। अब यो बिचको यो लेनहरू बन्द भइसकेपछि अब यो उताबाट आउने अब सबै यो साइडबाट आउने भयो। त्यो कारणले गर्दाखेरि नि अब यो पुल चाहिँ अब यो ओभरफ्लाई नबनेको कारणले गर्दा नि जाम चाहिँ अब धेरै हुन्छ। जामको समस्या भयो भरि सबैभन्दा धेरै।
भ्रष्टाचारी नेताहरूलाई चाहिँ हामीले भोट हालिन्छ नि, यही हो। के अरे एक छाक भात र मासुमा हामीले भोट हालिन्छ नि, अनि 5 वर्ष 10 वर्ष हामीले यही हो भोग्नुपर्ने।
सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा खण्डमा निर्माणाधीन सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेलको ब्रेक थ्रु भएको छ। ब्रेक थ्रु हुँदा भौतिक प्रगति 40.18% र वित्तीय प्रगति 39.90% पुगेको छ।
पाल्पाको तिनहु गाउँपालिका 3 दोभान नजिकैको आयोजनाको बेस क्याम्पमा औपचारिक समारोहका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट सम्बोधन गरेपछि ब्रेकथ्रु भएको हो। ब्रेकथ्रु उत्सवका लागि खन्न बाँकी राखिएको 1.8 मिटर भागमा प्राविधिकले ब्लास्ट गराएर छिचोलेको थियो। दक्षिणतर्फ सिद्धबाबा मन्दिर र उत्तरतर्फ तिनहु जलविद्युत आयोजनाको हेडबक्सतिरबाट खनिँदै आएको सुरुङ छिचोलिएको हो। ब्रेकथ्रु उत्सव समारोहलाई भर्चुअल विधिबाट सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सिद्धबाबा क्षेत्रमा हरेक वर्ष सवारी साधनहरू पहिरोमा पर्ने समस्याबाट नागरिक पीडित भएको समस्या देखेर त्यसलाई अन्त्य गर्न सुरुङ मार्ग बनाउन सुरु गरिएको बताए। सुरुङ बनेपछि पाल्पा, पोखरा लगायत जिल्ला आवतजावत गर्न सुरक्षित हुने र कुनै समस्या नआउने प्रधानमन्त्री ओलीले विश्वास व्यक्त गरे।
आज खुसीको दिन हो। हामीले सिद्ध बाबा सुरुङको ब्रेक थ्रु गर्न सफल भएका छौँ। यस बाटोको बारेमा सिद्ध बाबा खण्ड चाहिँ कहिले बन्छ भनेर प्रश्नले जवाफ पाएको छ। अब बन्यो सिद्ध बाबा खण्ड, सुरुङको रूपमा बन्यो र पहिरो नजाने गरी बन्यो, नभत्किने गरी बन्यो।
उनले छोटो समयमै सुरुङको ब्रेकथ्रु अवस्थामा ल्याई पुर्याएको भन्दै चिनिया निर्माण कम्पनीलाई धन्यवाद समेत दिए। यसअघि सुरुङ मार्ग अन्तर्गत 151 मिटर लम्बाइको पहिलो बाइपास टनेल गएको असोज 4मा, 130 मिटर लम्बाइको तेस्रो बाइपास टनेल गएको भदौ 26मा र 161 मिटरको दोस्रो बाइपास टनेल गएको पुस 7 गते ब्रेकथ्रु गरिएको थियो।
समारोहमा उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल, भौतिक पूर्वाधार विकास मन्त्री देवेन्द्र दाहाल, लुम्बिनीका मुख्यमन्त्री चेतनारायण आचार्य लगायत उपस्थित भएका थिए। आयोजनाका अनुसार दुवैतर्फको रिब सहित सुरुङ मार्गको कुल लम्बाइ 1126 मिटर भए पनि खन्नुपर्ने टनेलको भाग भने 1189 मिटर मात्रै हो। मुख्य सुरुङ सिद्धबाबा मन्दिरतर्फ दक्षिणबाट 610 र तिनहुँ जलविद्युतको हेडबक्सतर्फ उत्तरबाट 477.2 मिटर खन्ने काम सम्पन्न भएको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत पाल्पाको दोभानदेखि सिद्धबाबासम्म अग्लो भिर र चट्टानी पहाड भएकोले सिद्धबाबा सडक खण्डमा बर्खा र हिउँदमा अत्याधिक पहिरो झरिरहन्छ। यो खण्डको झण्डै 4 किलोमिटर सडक बर्खा र हिउँद सधैँ पहिरोको उच्च जोखिममा पर्ने गरेको छ। सोही जोखिमलाई मध्यनजर गरी सरकारले राष्ट्रिय गौरवको आयोजनाका रूपमा अगाडि बढाएको हो। 7 अर्ब 34 करोड 21 लाख रुपैयाँको लागतमा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले सुरुङ मार्ग निर्माणको काम गर्दै आएको छ। निर्माण कम्पनीसँग भएको ठेक्का सम्झौता अनुसार 2083 चैतभित्र सुरुङ मार्गको काम सम्पन्न गरिसक्नुपर्नेछ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
अरबौं लगानी गरेका उद्योग बन्द हुने अवस्थामा भएपछि मूल्य बढाइएको सिमेन्ट उत्पादक संघले जनाएको छ। 65 उद्योग मध्ये 22वटा बन्द भएका कारण थप बन्द नहोस् भन्ने उद्देश्यले संघले साउनको तुलनामा मूल्य बढाएको जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै विषम परिस्थितिका कारण सिमेन्ट उद्योगहरूले नोक्सानीमा थप अवधि उद्योग सञ्चालन सक्ने अवस्था सिर्जना भएको संघको भनाइ छ। उद्योगले लिएको ऋणको ब्याज र किस्ता तिर्न नाफा नभए पनि न्यूनतम उत्पादन लागतसम्म धान्न सक्ने गरी केही महिना यता आफ्नो उत्पादनको बिक्री मूल्यमा सामान्य वृद्धि गरेको संघको भनाइ छ।
यो मूल्यवृद्धि होइन। अहिले आएको जुन यो जो तपाईहरुलाई जुन मूल्यवृद्धि देखिराखेको छ यो वास्तवमा मूल्यवृद्धि होइन, यो मूल्यको समायोजन हो साथीहरू। किन हो भन्दाखेरि मूल्य, यो सिमेन्टको मूल्य के छ भने बर्खा महिनामा बर्खायाममा सिमेन्टको मूल्य, सिमेन्टको मागको कारणले गर्दा पनि सिमेन्टको मूल्य कम हुन्छ र सिजन लागेपछि, सिजन भनेको तपाईँको मङ्सिर पुसपछि सिजन लाग्छ र सिजन लागेपछि मङ्सिरको यो सिमेन्टको मूल्य एउटा आफ्नो रेट चाहिँ वृद्धि भएर, आफ्नो रेट चाहिँ अलिकति बढी भएर चाहिँ यो हुने प्र्याक्टिस हो, यो नर्मल प्र्याक्टिस हो यो।
संघ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीच 2081 साउन महिनाको उद्योगहरूको बिक्री 50 केजी प्रति बोरामा मूल्य बाहेक 115 रुपियाँ मात्रै बढाएर बिक्री गर्न आफ्ना सदस्यहरूलाई अनुरोध गरेको छ। अहिले सिमेन्ट उद्योगहरूमा दैनिक 12 घण्टा लोडसेडिङ हुँदा थप मर्का परेको भन्दै संघले 24 घण्टा विद्युतको व्यवस्था गरिदिन पनि माग गरेको छ।
आक्रमक रूपमा बजार विस्तार गरिरहेको यशोदा फुड्स प्रालीले आफ्नो नयाँ ग्लोबल कार्यकारी निर्देशकका रूपमा जीपी शाहलाई नियुक्त गरेको छ। वार्षिक कारोबार 100 करोड भन्दा माथि रहेको यशोदा फुड्सले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारलाई थप व्यवस्थित बनाउन शाहलाई भित्र्याएको हो।
शुक्रबार काठमाडौँमा स्वागत तथा सम्मान समारोहको आयोजना गरेर कम्पनीले शाहलाई ग्लोबल कार्यकारी निर्देशकका रूपमा भित्र्याउने घोषणा गरेको हो। नेपालको खाद्य बजारकै अग्रणी खाद्य पदार्थ उत्पादक यशोदा फुड्सका उत्पादन अहिले विश्वका 15 मुलुकमा पनि पुगिसकेको छ। विशेषतः करेन्ट चाउचाउले यो कम्पनीको ख्यातिलाई स्थापित गर्न ठूलो भूमिका खेल्दै आएको छ। आफ्ना खाद्य सामग्रीहरूका कारण बजारमा लोकप्रिय बन्दै गएको यशोदा फुड्सले आफ्नो उत्पादन र बजारलाई नयाँ उचाइ दिन शाहलाई भित्र्याएको जनाएको छ।
यशोदा फुड्स प्रालीले उत्पादन गरेको करेन्ट पिरो हट एन्ड स्पाइसी चाउचाउ बजारमा ल्याए पश्चात विदेशबाट नेपालमा पैठारी भई आएका विभिन्न नुडल्सहरू नेपाली उपभोक्ताले बढी मूल्यमा खरिद गरी उपभोग गर्ने गरेको अवस्थालाई केही हदसम्म कम गरी सुपथ मूल्यमा आम नेपाली उपभोक्तालाई नेपाली स्वादिलो उत्पादन सहज रूपमा उपलब्ध गराई करोडौँ रुपियाँ विदेशीबाट कमी ल्याउने प्रयत्न गरेका छौँ।
ग्लोबल कार्यकारी निर्देशक शाहले यसअघि पनि चाउचाउका साथै snacks, potato chips, fried snacks, wafers, masala, pasta, फलफुलजन्य पेय पदार्थ र इनर्जी ड्रिङ्क्सका उत्पादन तथा बजारीकरणमा यथेष्ट अनुभव बोकेका व्यक्ति हुन्। गुणस्तर र नवप्रवर्धनका सवालमा सदैव अग्रणी रहेको यशोदा फुड्ससँग जोडिन पाउँदा आफू निकै उत्साहित भएको शाहको भनाइ छ। उनले कम्पनीलाई थप सफलता र उचाइ दिलाउने प्रतिबद्धता समेत व्यक्त गरे।
We will also build a strong organization going forward र यशोदा फुड्सले चाहिँ नेपालमा आउँदो दिनहरूमा एउटा भनौँ न एउटा एचआर मोबिलाइजेसनको नयाँ फेज पनि सुरु गर्नेछ, जसमा चाहिँ हामीले नेपालको यङ ट्यालेन्ट्सहरूलाई इन्भाइट गर्छौँ to join hands with us and take the you know and be the part of this successful journey.
Yashoda फुड्सको निरन्तर सफलता, उन्नति, उत्कृष्टता र नवीनताप्रति प्राथमिकतालाई प्रतिबिम्बित गर्दै आएको छ। कम्पनीले आफ्नो परम्परागत विरासतलाई कायम राख्दै खाद्य पदार्थ क्षेत्रमा नवप्रवर्तन भित्र्याउने उद्देश्य पनि लिएको छ।
भाटभटेनी सुपर मार्केटको कर प्रणाली ह्याक गरेको कसुरमा दुईजना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चितवनबाट दुईजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा पर्वत घर भएर चितवन बस्ने सन्तोष पराजुली र गोर्खाका परिन पाण्डे रहेका छन्। उनीहरूको भाटभटेनी सुपर मार्केटको एकीकृत कर प्रणालीको युजर नाम र पासवर्डमा पहुँच पुर्याएर कर दाखिलाको विवरण फरक पारेको प्रहरीको दावी छ। चितवनमा अडिट फर्म चलाएर बस्ने उनीहरूलाई भाटभटेनीले गरेको उजुरीपछि अनुसन्धानको दायरामा ल्याइएको हो। भाटभटेनीले 6,26,94,000 रुपियाँ कर तिर्नुपर्नेमा प्रणालीमा गलत सूचना थप गरेर त्यसलाई 13 करोड पुर्याइएको प्रहरीको दावी छ। माघ 5 गते पक्राउ परेका उनीहरूलाई थप दिनको म्याद लिएर हिरासतमा राखेर अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। उनीहरू चितवनमा रहेको बिहादी बिजनेस म्यानेजमेन्ट कम्पनीमा कार्यरत रहेको पाइएको छ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:53 सूर्योदय भयो भने साँझ 5:38 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:53 सूर्योदय र साँझ 5:39 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार।
आईसीसी अन्डर-19 महिला विश्वकप क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएको प्लेअफ खेलमा नेपालले मलेसियालाई पराजित गरेको छ। कप्तान पूजा महतोको उत्कृष्ट प्रदर्शनीमा नेपालले मलेसियालाई 7 विकेटले हराएको हो। मलेसियाको जोहर क्रिकेट एकाडेमी ओभलमा नेपालले टस जितेर पहिला फिल्डिङ रोजेको मलेसियाले 16.5 ओभरमा सबै विकेट गुमाउँदै 45 रनको योगफल बनाएको थियो। 46 रनको सामान्य लक्ष्य नेपालले 11 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। नेपालका लागि कप्तान पूजाले अभिजित 23 रनको योगदान दिइन्। त्यसैगरी ज्योत्सिनका मरासिनीले 7, सिमाना कसाले अभिजित 4 रन जोडिन्। बलिङतर्फ मलेसियाका लागि मार्सा क्रिस्टिना बेन्टी अब्दुल्लाहले 3 विकेट लिइन्। पहिला ब्याटिङ गरेको मलेसियाका लागि नोरिमानले सर्वाधिक 15 रन जोड्नु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङतर्फ नेपालका लागि पूजा महतो एक्लैले 4 विकेट लिइन् भने रचना चौधरीले 3 विकेट लिइन्। त्यसैगरी रिया शर्मा र सिमाना केसीले 1-1 विकेट लिए। विश्वकपको समूह डीमा रहेको नेपाल यसअघि समूह चरणको 3वटै खेलमा पराजित भएको थियो। नेपाल स्कटल्यान्ड, अस्ट्रेलिया र बंगलादेशसँग हार बेहोरेको थियो। यस्तै समूह एमा रहेको मलेसिया पनि समूह चरणमा भारत, श्रीलङ्का र वेस्ट इन्डिजसँग पराजित भएको थियो।
जय नेपाल कप टी20 क्रिकेट प्रतियोगितामा बंगलादेशको ढाका युनिभर्सिटीले लगातार दोस्रो जित हासिल गरेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आज भएको पहिलो खेलमा ढाकाले नेपालको पूर्वाञ्चल विश्वविद्यालयलाई 158 रनको फराकिलो अन्तरले हराउँदै लगातार दोस्रो जित दर्ता गरेको हो। 236 रनको विशाल लक्ष्य पछ्याएको पूर्वाञ्चल 19.3 ओभरमा जम्मा 83 रनमा समेटियो। उसका लागि धीरज यादवले सर्वाधिक 17 रन बनाए भने ओम चौधरीले 15 र रविन्द्र शाहले 10 रन बनाउनु बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्।
Second match we on the match, and I think Baba Saheb Bihar is a very, very good team. In the next match in the 26, we try to beat them and try to the semi-final in the top.
236 is not an easy score, so we have to play many tough, tough time to go, and after the shine is gone, batter really did well.
पूर्वाञ्चललाई सस्तैमा समेट्न ढाकाका सरिआर साकिबले 4 ओभरमा जम्मा 15 रन खर्चिएर 4 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको ढाकाले निर्धारित 20 ओभरमा जम्मा 4 विकेट गुमाउँदै 235 रनको योगफल तयार पारेको थियो। उसका लागि मोहम्मद आसिकुर रहाले विस्फोटक ब्याटिङ गर्दै 37 बलमा 96 रनको पारी खेले। यस्तै सिफात सदिक खाले 23 बलमा 50 रनको अर्धशतकीय पारी खेलेका थिए। यो सँगै पूर्वाञ्चलले लगातार तेस्रो हार बेहोर्दै उपाधि होडबाट बाहिरिएको छ। आजै भएको दोस्रो खेलमा भारतको लखनऊ विश्वविद्यालयले नेपालको काठमाडौँ विश्वविद्यालयलाई पराजित गरेको छ।
Yeah, it's been very good. It's a good feeling to play for our India, Lucknow University, and having opportunity to represent college, university. So yeah, it's a lovely atmosphere out here.
लखनऊले दिएको 161 रनको लक्ष्य पछ्याएको काठमाडौँ विश्वभरमा 8 विकेटको क्षतिमा 87 रनमै सीमित भएसँगै 73 रनले पराजित भयो। काठमाडौँका लागि सङ्गीत केसीले सर्वाधिक 20 रनको योगदान दिए। लखनऊका आनन्द सागरले 3 विकेट लिए।
यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओली अस्वस्थ हुँदा प्रचण्ड देश दौडाहामा, 84मा प्रधानमन्त्री बन्ने चाहना, सरकारकै कारण भू राजनीतिक सन्तुलन खलबलिएको राप्रपाको निष्कर्ष।
ललितपुरको ग्वार्खुमा बन्दै गरेको फ्लाइओभर निर्माणमा चरम लापरवाही, जरिवाना तिराएर काम अघि बढाए पनि प्रभावकारी भएन, सर्वसाधारणमाथिको शास्ति कायमै।
सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा सुरुङ मार्गको ब्रेक थ्रो, सुरुङ मार्गको कुल लम्बाइ 1126 मिटर, 60% काम भने अझै बाँकी।
उद्योग नै बन्द हुने अवस्था भएपछि मूल्य बढाइएको सिमेन्ट उत्पादक संघको प्रश्नोक्ति, 22वटा बन्द भइसकेको जिकिर, लोडसेडिङले उत्पादनमा असर परेको गुनासो।
र जय नेपाल कप क्रिकेटमा ढाका युनिभर्सिटीको लगातार दोस्रो जित, 158 रनले पराजित भएको पूर्वाञ्चलको तेस्रो हार, काठमाडौँलाई लखनऊले हरायो।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।